Welcome to my YouTube channel 8848मा यहाँहरूलाई आज पनि स्वागत छ। सेयर बजारको अपडेट लिएर आउने क्रममा आज पनि म यहाँ समक्ष उपस्थित भएको छु र बजार उतार चढाव गर्ने क्रममा, घटबढ गर्ने क्रममा बजारको एउटा बाटो भनेको कहिले दायाँ बायाँ तल माथि गर्दै नै बजार चल्छ र बजार सधैँ बढेको बढे पनि गर्दैन र घटेको घटे पनि गर्दैन। र यहाँहरूले जिज्ञासा हुनसक्छ, बजार अहिले त बढ्ने भन्दा घट्ने क्रम बढी हुन थाल्यो, अर्थात् बजार चाहिँ घटबढ त हुन्छ तर बजार चाहिँ बढ्छ भनेको बजार झन् घटिराखेको छ। सकारात्मक पोजिटिभ न्युजहरू सबै कुराहरू आउँदाखेरि पनि सेयर बजारमा चाहिँ अझै रौनक आउन सकेको छैन भन्ने कुराहरू चाहिँ यहाँको पक्कै जिज्ञासा छ। र झन् राम्रा समाचारहरू, पुँजी वृद्धिका समाचारहरू, चुनाव हुने समाचारहरू सबै कुराहरू चाहिँ हुँदाखेरि पनि ब्याज दर नबढ्दाखेरि पनि सेयर बजार चाहिँ झन् घटेको छ। लगानीकर्ताको चाहिँ मनोबल चाहिँ झन् कमजोर हुँदै गएको देखिन्छ। यो किन भइराखेको छ, के हो यो हो र अब बजार कति घट्छ भने कति घट्छ अथवा बढ्छ भने कहिलेबाट बढ्छ भन्ने कुराहरू पक्कै पनि यहाँहरूको एउटा जिज्ञासा छ। र यहाँहरूको यो जिज्ञासालाई मैले टेक्निकल्ली फन्डामेन्टल्ली मैले केही यहाँनिर एउटा मैले यहाँको जिज्ञासा मैले समाधान गर्न अथवा यहाँको जिज्ञासालाई मैले चाहिँ टेक्निकल्ली के देखिन्छ भनेर मैले चाहिँ लिएर आएको छु। र मार्केटमा के हो भनेदेखि एउटा घटबढको कुरा सामान्य नै देखिन्छ, तर केही फन्डामेन्टल्ली पनि हेर्दाखेरि बजारमा फन्डामेन्टल्ली पनि बजारलाई एउटा केही समय असर पार्ने एउटा चक्रमा चल्ने हुँदाखेरि बजारमा हिजो चाहिँ जुन चाहिँ एउटा आइतबार जुन चाहिँ पुँजी वृद्धिको इन्सुरेन्स कम्पनीहरूको एउटा पुँजी वृद्धिको मुख्य इस्यु थियो, तर त्यो चाहिँ फेरि पहिलो फर्स्ट आवरमा बढेको बजार चाहिँ गएर सेकेन्ड our third आवरमा गएर बिस्तारै एउटा सेलिङ प्रेसर आयो। यसमा चाहिँ मुख्य कारण के हुनसक्छ भनेदेखि एउटा के हुने देखिन्छ भनेदेखि लगानीकर्ताहरूले एउटा सेक्टर चेन्ज गर्दाखेरि, जस्तो एउटा सेक्टर अन्य सेक्टरहरू सेल गरेर अनि त्यहाँबाट लाइफ नन लाइफमा जाँदाखेरि के भने अन्य सेक्टरले, किनभने यो समग्र मार्केटको एउटा चाहिँ भनेको सबै सेक्टरहरूले धान्दाखेरि बजार चाहिँ माथि जाने हो, एउटा मात्रै सेक्टरले बजार माथि जाँदैन। र हामीले हिजो अरू सेक्टरहरूमा चाहिँ अलिकति सेलिङ प्रेसर दिँदाखेरि र चाहिँ इन्सुरेन्सहरूमा मात्रै खरिद गर्दाखेरि त्यो अलिकति बजारलाई ब्यालेन्स नमिल्दाखेरि बजारमा थोरै एउटा हिजो एउटा गिरावट आएको छ। र अब यी गिरावटहरू के कति हुनसक्छ, के छ भन्ने कुराहरू, अब यसको अवस्था के छ भन्ने कुराहरू मैले विभिन्न पिभट पोइन्टदेखि लिएर विभिन्न टुल्सहरू मार्फत पिभट पोइन्टमा कति कतिमा अबको सपोर्ट छ, इचिमोकु क्लाउडले के देखाउँछ भन्ने यी सबै कुराहरूलाई मैले यहाँ लिएर आएको छु। र यहाँ मैले सबैभन्दा पहिला मैले मार्केटको थोरै एउटा यो एमएसिडीबाट बजारको अवस्था कस्तो हुनसक्छ त, अब विगतमा हिस्ट्रीमा के भइराखेको थियो। स्टक मार्केटमा जहिले पनि के हुन्छ भने हिस्ट्री अलवेज रिपिट्स भन्छ, जहिले पनि इतिहासमा के भइराखेको थियो र अब के हुनसक्छ अब भन्ने कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर एरो लगाएँ, यहाँनिर केही मेरो यो भनेको 11 अक्टोबर 2021 को हो, भनेको यो लगभग 6-8 महिना पहिला कस्तो हिस्ट्री देखिएको थियो त भनेर हेर्ने कुरा क्रममा हामीले चाहिँ जस्तो बजार चाहिँ यहाँनिरबाट यी हिस्टोग्रामहरू नेगेटिभ भएका हिस्टोग्रामहरू क्रमशः छोटा छोटै हुँदै गएर पोजिटिभ भए र यहाँनिर बुलिस क्रसओभर पनि भयो, जस्तो अहिलेको अवस्था भएको छ र भयो। तर बजार चाहिँ यहाँनिर तुरुन्तै बढ्न सकेन। यहाँनिर हामीले हेर्दाखेरि 4 6 3 4वटा हिस्टोग्रामहरू पोजिटिभ पनि भए, तर त्यसपछि बजार के भयो भने फेरि नेगेटिभ भयो, अथवा यो माथि गएको एमएसिडीको लाइन फेरि तल झऱ्यो। भनेको अर्थ त्यहाँ भन्नको अर्थ के हो भने बजार केही समय त्यहाँनिर साइडवेज केही समय चल्यो बजारमा र अनि त्यसपछि मात्रै बाउन्स भयो माथि। र अबको एउटा सम्भावनाको कुरा के देखिन्छ भने यहाँनिर पनि केही समय हिस्टोग्रामहरू पोजिटिभ भएका छन्, केही हिस्टोग्रामहरू नेगेटिभ पनि हुन सक्छन् अझै आउने दिनमा, र केही समय यहाँनिर मार्केटले एउटा इनर्जी कलेक्सन गरेर केही समय लिएर बजारमा चाहिँ एउटा बाउन्स हुन सक्ने एउटा चाहिँ एमएसिडीको लाइनबाट हेर्दा देखिन्छ। अब यस्तै गरेर अरू अन्य टुल्सहरूले के देखाउँछ भनेर हामीले हेर्दाखेरि जस्तो अब यो आरएसआईबाट हेरौँ। आरएसआईको अवस्था मैले यहाँनिर जुन चाहिँ एउटा राउन्ड लगाएँ, यो आरएसआईको अवस्था पनि एकैचोटि बजारले यहाँ बढेको छैन। यहाँनिर के देखिएछ भने केही समय बजार चाहिँ साइडवेज देखेर बढ्ने घट्ने बढ्ने घट्ने जुन चाहिँ एमडब्लु बन्यो, यहाँनिर पनि एउटा एम बनेको छ। र अब फेरि यस्तै गरी यो जुन पोजिसन यहाँनिर यसले लिएको छ र यसले त्यही नै पोजिसन फेरि यहाँनिर केही समय एमडब्लुहरू लिएर केही समय साइडवेज लिएर अनि मात्रै बजारले माथि जान सक्ने एउटा आरएसआईको एङ्गलबाट पनि देखिन्छ भने जस्तै त्यस्तै गरेर बोलिङ्गर ब्यान्डको एउटा हिस्ट्री विगतको हेर्दाखेरि पनि यहाँनिर जुन चाहिँ बढेर माथि गएपछि यो मिडल ब्यान्डमा मध्य रेखामा केही 5-7 वटा कारोबारहरू हुने र मध्य रेखामा केही कारोबार भइसकेपछि अनि बल्ल ठुलो एउटा बाउन्स आएको एउटा हिस्ट्री हामीले यहाँनिर देखिन्छ। यो भनेको करिब करिब 11 मे तिरको अवस्था देखिन्छ। त्यस्तै गरेर यो 23 डिसेम्बरको अवस्थामा पनि यो करिब 4-6 महिना पहिला पनि यहाँनिर के छ भने एउटा यहाँबाट लोवर ब्यान्डलाई छोएर बजार त माथि त गयो, तर मिडल ब्यान्डमा आएर केही समय यहाँ चाहिँ साइडवेज भएर अनि बल्ल त्यसपछि ठुलो एउटा बाउन्स आएको देखिन्छ। र अबको अब हिस्ट्री हेर्दाखेरि, अबको अवस्था हेर्दाखेरि पनि यहाँनिर केही समय अघि चाहिँ हामीले एमएसिडीमा हेरे जस्तो, आरएसआईमा हेरे जस्तो र बोलिङ्गर ब्यान्डका विगतका हिस्ट्रीहरू हेर्छौँ, केही समय यहाँनिर चाहिँ मार्केटमा करेक्सन अथवा केही समय यहाँनिर बजारले साइडवेज लिएर यहाँनिर केही इनर्जी गेन गरेर अनि त्यसपछि मात्र फेरि बजारले माथिको यात्रा लिन सक्ने एउटा टेक्निकल्ली यो एउटा देखिन्छ। विभिन्न टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि अब मैले त्यसै गरी अन्य हेर्दाखेरि अब यो भोल्युमको अवस्थाखेरि हेर्दाखेरि पनि यहाँनिर एउटा आशा लाग्दो के देखिन्छ भने जस्तो मैले यहाँनिर एरो लगाएँ, यहाँनिर जसरी एउटा यु बनाएको छ, जो जुन चाहिँ एउटा भोल्युम चाहिँ बिस्तारै यो लेभलमा घटेको गएको भोल्युम चाहिँ बिस्तारै चाहिँ हिजो एउटा भोल्युम बढेको छ, मार्केट घटे तापनि एउटा बिस्तारै भोल्युमले आउँदाखेरि विगतमा भोल्युमको आधारमा पनि अब यदि बजार चाहिँ बिस्तारै एउटा भोल्युम बढ्दै जान्छ भने बजारमा केही न केही एउटा तल्लो बिन्दुमा अलिकति राम्रो भोल्युम आउँछ भने त्यो एउटा चाहिँ केही समय बजारले इनर्जी गेन गर्दै गरेको हुन सक्ने एउटा सम्भावना यो आधारमा पनि देखिन्छ। र यहाँहरू कति लगानीकर्ताले मलाई मेसेज पनि गर्नुहुन्छ, अब बजार के फेरि घट्ने हो अथवा लामो समय बियरिसमा जाने हो भन्ने कुराको पक्कै पनि यहाँहरूको जिज्ञासा छ र मलाई त्यति सोध्नु पनि भएको छ। र यहाँलाई मैले मेरो अडियो मार्फत के भन्छु भने बजार घट्छ बढ्नको लागि र बढ्छ घट्नको लागि। अहिले जुन मार्केट घटिराखेको छ यो पक्कै बढ्नको लागि हो। तरलता सङ्कटदेखि लिएर सबै समस्या मार्केटमा छ, ती देखिन्छन्, तर ती भनेका 1-1.5 महिनालाई होला, अल्पकालको लागि होला, तर 2-4 महिना 6 महिनाको लागि यहाँहरूले लगानी गर्नुहुन्छ भनेदेखि यो लगानी गर्ने अवसर हो। र तर हामीले आजको भोलि नै हामीले रिटर्न खोज्छौँ भने त्यो नपाइन सक्छ। कम्तीमा हामीले साग छर्दा पनि 3 महिना कुर्नुपर्ने हुन्छ भने जस्तो हामीले अहिले सेयरमा लगानी गरेको पनि कम्तीमा 3 महिनालाई हामीले चाहिँ लगानी लगाउँछौँ, 3 महिना हाम्रो लगानीलाई होल्ड गर्न सक्छौँ भने वैशाख जेठ असार पक्कै पनि सिजन हो। त्यसमा बजारमा तरलता बढ्दै जाँदा, सरकारले पुँजीगत खर्चहरू बढाउँदै जाँदा तरलता बढ्ने, तरलता बढ्दै जाँदा ब्याजदर घट्दै जाने, ब्याजदर घट्दै जाँदा सेयर बजार बढ्ने, त्यो एउटा विगतको चक्र फेरि पनि हुन्छ नै। अहिले हामी चैतको मध्यममा छौँ र यो चैतको मध्यममा बजार सधैँ नै करेक्सन हुन्छ र यो करेक्सनलाई हामीले तरलता सङ्कट, तरलताको एउटा केही अभावसँगै भएको एउटा करेक्सन हो र सबै कुरा सुधार हुँदै जाँदाखेरि बजार सुधार हुन्छ भन्ने कुरामा म विश्वस्त छु र म ढुक्क छु। र त्यो बाहेक अरू चाहिँ ब्याङ्किङ सेक्टरहरूमा पनि एउटा थोरै एउटा यो मिडल ब्यान्डमै छ, मध्य ब्यान्डमै छ र ब्याङ्किङ सेक्टरमा पनि अघि मैले देखाए जस्तै अवस्था छ। एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट काट्न थालेको जस्तो देखिन्छ, यहाँनिर काटिहाल्योको अवस्था चाहिँ छैन। आरएसआई पनि डाउन ट्रेन्डमा एममा देखिन्छ होइन। विगतमा हेर्दाखेरि अब यो के हुन्छ भने तलमाथि यसरी नै केही समय करेक्सन भएर बजार जाने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको अवस्था पनि यो मध्य ब्यान्डमा नै कारोबार भइराखेको छ, भोल्युम बिस्तारै बढ्दैछ, आरएसआईले डाउन ट्रेन्ड देखाइराखेको छ 44मा, केही समय आरएसआईमा करेक्सन देखाउँछ। लाइफ इन्सुरेन्समा अलिकति हाम्रो चासो लाइफ नन लाइफमा हुनसक्छ। लाइफ इन्सुरेन्सको अवस्था हेर्दाखेरि यो पहिला नै बढिसकेको देखिन्छ। यसले अप्पर ब्यान्डलाई छोएर एउटा क्यान्डल बनाएको छ, जुन चाहिँ यो माथि लामो पुचा अप्पर चाहिँ एउटा लामो माथि लामो पुच्छर भएको लङ अप्पर स्याडो पनि भन्छ यसलाई, यसले बनाएको छ। यसले केही करेक्सनको अझै सम्भावना देखिन्छ, तर भोल्युम बढेको छ, भोल्युमले सपोर्ट गरेको छ। यहाँनिर आरएसआईको अवस्था पनि 58मा छ र यहाँबाट यो 60 भन्दा माथि जान्छ भने एउटा बुलिस आउन सक्छ। र हिजोको हेर्दा यसले क्यान्डल बनाएको र बोलिङ्जर ब्यान्डबाट हेर्दा केही सामान्य करेक्सन अझै देखिन्छ। यहाँनिर केही करेक्सनको अवस्था लाइफ इन्सुरेन्समा देखिन्छ र नन लाइफको अवस्था पनि त्यही नै छ। यसले अप्पर ब्यान्डमा छोएर यसले ग्रेभस्टेल डोजी भन्छ यसलाई, यो अप्पर ब्यान्डमा छोएकोले यसले सामान्य करेक्सनको अवस्था या प्रफिट बुकको अवस्था देखिन्छ। किनभने यहाँनिर किन्नेहरूको लागि जो चाहिँ यो लोवर ब्यान्डमा किन्नेहरूको लागि यो अप्पर ब्यान्डमा पुगिसक्छ, यहाँ नाफा भएको हुँदा यहाँनिर नाफा बुकको अवस्था केही दिन चल्न सक्ने देखिन्छ। यहाँनिर केही दिन नाफा बुक चलेर अनि फेरि यसले चाहिँ एउटा इनर्जी गेन गरेर जान सक्ने अवस्था देखिन्छ। यस्तै गरी हाइड्रो पावर सेक्टरमा भने प्रफिट बुक देखिएको छ, प्रष्टै क्लियरली यसले मध्य ब्यान्डदेखि तल, मिडल ब्यान्डदेखि तल आएको छ। अब यसले लोवर ब्यान्डलाई छुन आउन सक्छ। हाइड्रो सेक्टरमा नाफा बुकको अवस्था देखिएको छ। त्यसै गरी फाइनान्समा पनि लगभग नाफा बुककै अवस्था देखिसकेको छ। यसले अब यो मध्य ब्यान्डभन्दा माथि जान नसकिने, अब यसले लोवर ब्यान्डमा केही छुन आएर लोवर ब्यान्डमा यसले सपोर्ट लिएर माथि जान सक्छ। त्यसै गरी माइक्रो फाइनान्समा भने यो चाहिँ अझै स्ट्रङै देखिन्छ। यो मध्य ब्यान्डमा नै भन्दा माथि नै कारोबार भइराखेको छ। माइक्रो फाइनान्समा पनि एउटा सम्भावना देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि अवस्था त्यही नै छ, मध्य ब्यान्डमा कारोबार भइराखेको छ, बिस्तारै भोल्युम बढेको छ। यहाँनिर बियरिस क्रसओभर भइसकेको छैन, एउटा चाहिँ यसले टच गर्न खोजेको जस्तो देखिन्छ। त्यसै गरी ओदर सेक्टरमा भने प्रष्ट प्रफिट बुक भएर यसले चाहिँ लोवर ब्यान्डमा छोएको छ देखिन्छ। सबैभन्दा धेरै ओदर्समा चाहिँ प्रफिट बुकको अवस्था देखिन्छ। यहाँनिर यसले लोवर ब्यान्डमा यसले चाहिँ छोएर रातो मारुबुजु क्यान्डल बनाउँछ। यहाँनिर चाहिँ यसले भने आरएसआई पनि लगभग लगभग 30को जोनमा आएको छ र अब केही समय यसले बजारमा चाहिँ एउटा करेक्सनको अवस्था देखिन सक्छ। त्यसै गरी होटल सेक्टरमा पनि एउटा कारोबारको अवस्था देखिन्छ। होटल सेक्टरमा एउटा मिडल ब्यान्डभन्दा मध्य ब्यान्डभन्दा माथि नै छ र यहाँनिर पनि आरएसआई अलिकति डाउन ट्रेन्डमा देखिँदा केही नै प्रफिट बुक भएर जान सक्छ। र अब मैले यहाँहरूलाई अबको कति कतिपय पिभट पोइन्टमा कति कतिमा एउटा सपोर्टको लेभलहरू देखिएको छ भनेर मैले एउटा देखाउन जानेछु। पिभट पोइन्टमा हेर्दाखेरि बजारमा अहिले अब यो अहिले तुरुन्तै सपोर्ट भनेको अहिले 2572मा जुन चाहिँ मार्केट छ र एउटा 2572को एउटामा बजार चाहिँ एउटा सपोर्ट भनेको 2567मा देखिन्छ भने तेस्रो सपोर्ट भनेको 2533सम्म गएर देखिन्छ भने चौथो सपोर्ट भनेको 2500मा नै लगभग 2500मै देखिन्छ। र अब यसले इमिडिएट सपोर्ट यसले चाहिँ घटेमा यसले इमिडिएट सपोर्ट भनेको यसले चाहिँ 2567तिर एउटा चाहिँ सपोर्टको बिन्दु लिन सक्छ भने त्यसपछि चाहिँ घट्छ भने यसले 2533तिर गएर यसले चाहिँ अर्को तेस्रो सपोर्ट लिन सक्छ र त्यसपछि गएर अर्को सपोर्ट भनेको 2500तिर देखिन्छ यदि बजार घट्छ भने। र बढ्छ भने अब यसले पिभट पोइन्टमै 2624मा एउटा पिभट पोइन्टमा प्रतिरोध दिन सक्छ। त्यसै गरी 2681, त्यसै गरी 2704 हुँदै यसले बढ्दाखेरि यी बिन्दुहरूमा सपोर्ट रेसिस्टेन्स प्रतिरोध गर्न लिन सक्छ। र इमिडिएट सपोर्ट हामीले यहाँ खोज्दाखेरि 2667, 2633 र सरी 2567, 2533 र 2500मा इमिडिएट घट यदि बजार चाहिँ घटेमा चाहिँ सपोर्ट दिने बिन्दुहरू यो आवरली बेसमा देखिन्छ भने अब यो इचिमोकु क्लाउड अन्तर्गत मार्केटको अवस्था के देखिन्छ भने अहिले अझै पनि बजारमा एउटा यहाँनिर हेर्दाखेरि ग्रिन पोजिसनै छ हैन। ग्रिन यहाँनिर हामीले हेर्दाखेरि यसको पोजिसन चाहिँ हामीले इचिमोकु क्लाउडमा सामान्यतया यसको क्लाउड पोजिसनबाट भन्दाखेरि यो पोजिसन चाहिँ ग्रिन नै देखिन्छ। यहाँनिर मैले जहाँ एरो राखेँ यो इचिमोकु क्लाउड अन्तर्गत क्लाउड पोजिसनले ग्रिन पोजिसनले हुँदाखेरि बजारमा अझै बजारमा स्ट्रङै बजार भएको देखिन्छ। तर पनि यहाँनिर यी क्यान्डलहरूले यहाँबाट तल झरेको छ। केही यी क्यान्डलहरू क्लाउड पोजिसनबाट केही तल झर्न लाग्दाखेरि सेलिङ प्रेसरहरू बन्दै गरेको देखिन्छ। ल्यागिङ स्पान पोजिसनलाई हामीले हेर्दाखेरि ल्यागिङ स्पाइक पोजिसन पनि मैले यहाँनिर एरो राखेँ, यसले पनि यसलाई थोरै काट्न लागेको देखिँदाखेरि केही सेलिङ प्रेसर भएको चाहिँ इचिमोकु क्लाउडबाट देखिन्छ र यो क्लाउड पोजिसन अलिकति ग्रिन हरियो नै भएकोले चाहिँ बजारमा एउटा अझै पनि बजार एउटा स्ट्रङ नै रहेको देखिन्छ। र यति भन्दा भन्दै मैले सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ, यहाँले लगानी गर्दा जहिले पनि आफ्नो स्वविवेक प्रयोग गरेर लगानी गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिलेको लगानी अवश्य पनि हामी 3-4 महिनालाई 4-6 महिनाको लागि लगानी गर्छौँ भने यो लगानी गर्ने बेला हो। यो चाहिँ घट्दाखेरि किन्ने भनेको बजार चाहिँ हामीले घट्दाखेरि नै किन्ने हो र बढ्न थालेपछि हामीले फेरि प्रफिट बुक गर्ने हो। त्यसैले अहिलेको घटाइ 2-4 महिना 6 महिनाको लागि अवश्य लगानीको आवश्यक हुनसक्छ भन्दै यहाँहरूको दिन शुभ रहोस्। Thank you very much.